कार्यक्रम सिनेम्याक्स।
Hello, good evening and फिल्मी नमस्ते। प्रोग्राम सिनेम्याक्समा स्वागत छ। मेरो नाम प्रवीण चौहान। तपाई हामीलाई रेडियो मालारानी 95.7 मेगाहर्जसँगै रेडियो राप्ती 98.4 मेगाहर्जबाट हरेक हप्ताको शुक्रबार बेलुका 6:15 देखि 7 बजेसम्म सुन्दै आइराख्नु भएको छ। कार्यक्रममा हामी तपाईलाई नेपाली मुभी इन्फर्मेसन दिने गर्दछौँ। नेपाली मुभीमा के भयो, एक्टरहरूले के गर्दैछन्, निर्माता निर्देशकहरूले के गर्दैछन्, कुन मुभी रिलिज हुँदैछ, कुन मुभीको रिलिज डेट सार्वजनिक भयो, कति कलेक्सन गर्न सफल भए हालमा मुभीहरूले भन्ने विषयमा तपाईलाई जानकारी दिने गर्दछौँ। साथमा नायक नायिकाको विषयमा पनि तपाईलाई जानकारी राख्ने गर्दछौँ। हामी कार्यक्रममा नेपाली मुभी इन्फर्मेसन सँगै नेपाली मुभी सङ र नेपाली मुभी सङको इन्फर्मेसन पनि तपाईलाई राख्ने गर्दछौँ। विशेष गरी चाहिँ तपाई हामीलाई अबको करिब 45 मिनट सुनेर साथ दिनुपर्ने हुन्छ। कार्यक्रममा विशेष गरी चाहिँ नेपाली मुभी इन्फर्मेसन लिने मन छ भने कार्यक्रमलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। यो पनि भन्न चाहन्छु, विशेष गरी कार्यक्रम सिनेम्याक्समा रहेर तपाई कार्यक्रम सुनिरहँदा हामीलाई हाम्रो पात्रो एप्स, त्यसै गरी रेडियो राप्तीको वेबसाइट, रेडियो मालारानीको वेबसाइट अनि हामीलाई विशेष गरी चाहिँ रेडियो मालारानीको फेसबुक पेजमा लाइभ अनि प्रवीण चौहानबाट पनि लाइभ सुन्न सक्नुहुनेछ। यो कुराको पनि तपाईलाई जानकारी गराउन चाहन्छु। कार्यक्रम हो सिनेम्याक्स, रेडियो मालारानी 95.7 मेगाहर्जबाट तपाईले यति बेलाको क्रममा हामीलाई सुनिराख्नु भएको छ। सँगै रेडियो राप्ती 98.4 मेगाहर्जबाट पनि सुनिराख्नु भएको छ। यो कुराको तपाईलाई जानकारी गराउन चाहन्छु प्रोग्राम सिनेम्याक्समा रहेर। र फर्स्ट नेपाली मुभी इन्फर्मेसनतर्फ लाग्न चाहन्छु। रहेको छ मलाई मेरै बायोपिकमा काम गर्न मन छ, रिमा विश्वकर्मा। बलिउडमा पछिल्लो केही वर्षदेखि खेलाडी, कलाकार, नेताको बायोपिक बन्न थालेको छ। यस्ता बायोपिकले बक्स अफिसमा राम्रो कमाई पनि गरिरहेका छन्। नेपालमा भने मेकरले बायोपिकमा खासै रुचि देखाएका छैनन्। केही वर्ष अगाडि सृष्टि केसीको जीवनमा बनेको ब्लाइन्ड रक्सले व्यापारिक रूपमा सफलता पाउन सकेन। नायिका रिमा विश्वकर्मालाई पनि बायोपिक चलचित्रमा काम गर्न मन छ, तर उनी आफ्नै बायोपिकमा काम गर्न चाहन्छन्। उनले भनिन्, मेरो जीवनमा पनि धेरै उतार चढाव आएको छ। कतिपय कुराहरू त मिडियालाई पनि थाहा छैन। तपाईँको बायोपिकमा अरू कोही कलाकार नदेखियोस् भन्ने सोच हो भन्ने प्रश्नमा उनले भनिन्, त्यस्तो पनि होइन, तर म आफै जिउँदो छु भने किन अरूले गर्ने भन्ने हो, म आफै पनि गर्न त सक्छु नि। रिमाले आफूलाई नायिका मनिषा कोइरालाको बायोपिकमा पनि काम गर्न मन लागेको बताइन्। रिमाले चलचित्र क्षेत्रमा निरन्तर रूपमा चलचित्र बनाउने हल्लाको भ्रममा लगानी गर्न नआउने निर्माताको चलचित्रमा काम गर्न आफू सधैँ उत्साहित हुने पनि बताएकी थिइन्। मलाई मेरै बायोपिकमा काम गर्न मन छ, रिमा विश्वकर्मा। तपाई समक्ष यो नेपाली मुभी इन्फर्मेसन प्रस्तुत गरिसकेको छु र अर्को नेपाली मुभी इन्फर्मेसन राख्न चाहन्छु। सिड्रिनासँग अनुहार मिल्ने अभिनेत्री खोज्दै विकास आचार्य। नेपालमा यदि कुनै फिल्मको सबैभन्दा धेरै सिरिज बनेको छ भने त्यो हो नाइ नभन्नु ल हो। यसको पाँचौं श्रृङ्खलासम्म निर्माण भएर प्रदर्शनमा आइसकेको छ र सबै सिरिज बक्स अफिसमा सुपरहिट भएका छन्। तेस्रो पार्ट बाहेक बाँकी सबै सिरिजको निर्देशक विकास राज आचार्य स्वयंले गरेका हुन्। यो फिल्मको हरेक नयाँ सिरिजमा प्रमुख कलाकारहरू भने परिवर्तन हुँदै आएका छन्। अब निर्देशक आचार्य नाइ नभन्नु लको छैटौं सिरिज निर्माणको तयारीमा रहेका छन्। जेठबाट छायाङ्कन सुरु हुने फिल्मको विकास राज आचार्य र सामिप्य राज तिमल सिन्हाले मिलेर स्क्रिप्ट तयार पार्दैछन्। फिल्ममा केही कलाकारहरू समेत अनुबन्ध भइसकेका छन्। अनुभव रेग्मी, सिडिना शर्मा र सलन बस्नेतको अभिनय रहने फिल्मका लागि अहिले निर्माण टिम लिड अभिनेत्रीको खोजीमा रहेको छ। पहिला फिल्मका लागि लिड अभिनेत्रीको प्रस्ताव नाइ नभन्नु ल 4 अभिनय गरिसकेकी वर्षा राउतलाई गरिएको थियो। निर्देशक आचार्यसँग उनको मौखिक सहमति समेत भइसकेको थियो, तर छैटौं सिरिजमा चौथो सिरिजको क्लाइम्याक्सका दृश्यहरू पनि समावेश हुने भएपछि उनी फिल्ममा नहुने भएकी छन्।
यति बेला निर्माण टिमले अरू अभिनेत्रीसँग पनि कुरा गरिसकेको छ। 999 ल 5मा बाल कलाकारको रूपमा अभिनय गरेकी सुडिना ठुली भएपछिको भूमिकाका लागि अभिनेत्री चाहिएको लेखक तिमिल सिन्हाले बताए। उनले भने, सुडिना ठुली भएपछिको भूमिकामा अभिनय गर्न उनीसँग अनुहार मिल्ने कलाकार चाहिएको हो। केही अभिनेत्रीसँग कुरा भइरहेको छ, चाँडै खुसीको खबर सुन्न पाइएला। फिल्मलाई विकास आचार्य स्वयंले निर्माण गर्नेछन्। कुनै समय निरुता सिंहलाई हिटको ग्यारेन्टी दिने अभिनेत्री भन्ने गरिन्थ्यो। पोस्टरमा उनको अनुहार देखेको भरमा फिल्म हेर्न हलमा दर्शक जुमिन्थे। अझ भनौँ फिल्म चल्न उनको नामै काफी थियो। त्यसबेला हिरो बराबर स्टारडम बनाएकी उनले कैयौँ यादगार फिल्म पनि दिइसकेकी छन्। तर नेपाली फिल्ममा राम्रो माग हुँदाहुँदै उनी अचानक अभिनय छाडेर सुटुक्क मुम्बई हानिन्। 12 वर्षपछि बगेको खोला फर्किन्छ भने झैँ निरुता पनि 12 वर्षपछि 999 ल 5मा अभिनयमा फर्किन्। यसमा उनको भूमिका छोटो भए पनि दर्शकले रुचाए। यसपछि उनले हरिवंश आचार्यको श्रीमतीको भूमिकामा फिल्म दाल भात तरकारीमा काम गरिन्। यो फिल्ममा लाउड अभिनयका कारण आलोचित भएकी उनले 2 वर्षदेखि नयाँ फिल्म साइन गरेकी छैनन्। अब उनी आफ्नो करियरको सबैभन्दा ब्लकबस्टर फिल्म दर्पण छायाको सिक्वल दर्पण छायापछिमा काम गर्ने तयारीमा रहेकी छिन्। उनले यो फिल्मलाई आफ्नो वास्तविक कमब्याक हुने बताएकी छिन्। अभिनेता उत्तम प्रधानले क्याप्टेनसिप सम्हाल्न लागेको फिल्ममा उनीसँगै निरुता र दिलीप रायमाझीको मुख्य भूमिका रहनेछ। फिल्मको कथा पनि उत्तमले नै तयार पारेका हुन्। कोरोना महामारीका कारण फिल्मको छायाङ्कन सुरु हुन नसकेको निरुताले बताएकी छिन्। शनिबार नेप्टा अवार्डमा फिल्मको बारेमा उनले भनिन्, कोरोना नभएको भए फिल्मको छायाङ्कन सुरु नै भइसक्थ्यो। नेपाल भारत बोर्डर सिल भएका कारण त्यो खुलेपछि छायाङ्कन थाल्नेछौँ। दर्पण छाया सकिएको कथादेखि नै सुरु हुने फिल्मलाई उत्तर र निरुताले मिलेर निर्माण गर्दैछन्। दर्पण छाया पछिको पर्खाइमा निरुता। यो इन्फर्मेसन तपाईँ समक्ष प्रस्तुत गरिसकेको छु। तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम सिनेम्याक्स हो, रेडियो मालारानी 95.7 मेगाहर्ज सँगै रेडियो राप्ती 98.4 मेगाहर्जबाट सुन्दै हुनुहुन्छ। कार्यक्रममा तपाईँलाई नेपाली मुभी इन्फर्मेसन दिँदै प्रोग्रामलाई अगाडि बढाइराखेको हुँ। यो समयमा विशेष गरी चाहिँ प्रोग्राममा अर्को नेपाली मुभी इन्फर्मेसन राख्न चाहन्छु। अवार्ड लिन गएकी नम्रताको प्रेम चर्चा। चलचित्र क्लासिकमा काम गरेपछि नायिका नम्रता श्रेष्ठले सबैजसो अवार्ड यो चलचित्रबाट जिरिन्। यो चलचित्रमा नम्रताले गरेको अभिनयको सर्वत्र प्रशंसा भयो। यसैले पनि अवार्ड समारोहमा नम्रता पुग्दा उनले नै अवार्ड पाउँछिन् भनेर आकलन लगाउनु नौलो कुरा होइन। उसो त नेपालको अवार्डमा जो पुग्छ उसैलाई दिने चलन रहेको छ। अवार्ड पाउने पक्का भएपछि कलाकारहरू सो समारोहमा पुग्ने गरेका छन्। शनिबार आयोजना भएको 10औं नेप्टा फिल्म अवार्डमा नायिका श्रेष्ठ पुगेपछि उनले नै अवार्ड पाउँछिन् भनेर धेरैले आकलन लगाएका थिए। नम्रताले पनि कार्यक्रमको अवधिभर बसिन्, तर उत्कृष्ट नायिकाको अवार्ड मेनुका प्रधानलाई चलचित्र साइलीबाट प्रदान गरियो। स्रोतका अनुसार नम्रतालाई आयोजकले उत्कृष्ट नायिकाको अवार्ड पाउँदै हुनुहुन्छ भनेर नै बोलाएको थियो, तर नम्रताले अवार्ड भने पाइनन्। पपुलर नायिकाको अवार्ड पनि साम्राज्ञी आरएल शाहलाई प्राप्त गरियो। चलचित्र प्रसादको कथानायक विपिन कार्कीको अभिनयलाई दर्शक तथा समीक्षकले मन पराए पनि नम्रताको अभिनयले क्लासिक जस्तो प्रशंसा भने पाएको थिएन। तर अवार्ड नभए पनि नम्रताको प्रेम चर्चा भने चल्यो। नम्रता र नायक शाहरुख ताम्राकार प्रेममा रहेको चर्चा भयो। उनीहरू कार्यक्रममा एकसाथ आएर हात समाउँदै फर्किएका थिए। रेडियो मालारानी 95.7 मेगाहर्ज सँगै रेडियो राप्ती 98.4 मेगाहर्जबाट कार्यक्रम सिनेम्याक्स सुन्दै हुनुहुन्छ। यति बेलाको क्रममा कस्तो लाग्दैछ कार्यक्रम सुनिरहँदा, जस्तो लाग्दैछ त्यस्तै प्रतिक्रिया जनाउन नभुल्नुहोला। तपाईँले यति बेला हामीलाई फेसबुक लाइभबाट पनि सुन्दै हुनुहुन्छ। प्रवीण चौहान फेसबुकमा सर्च गर्नुभयो भने त्यहाँबाट पनि सुन्न सक्नुहुनेछ। साथै तपाईँले रेडियो मालारानी नेपालीमा सर्च गर्नुभयो भने त्यहाँबाट पनि फेसबुक लाइभ सुन्न सक्नुहुनेछ। त्यसै गरी रेडियो राप्तीको वेबसाइट र रेडियोको मालारानीको वेबसाइटबाट पनि तपाईँले कार्यक्रम सुन्दै हुनुहुन्छ। यो कुराको तपाईँलाई जानकारी गराउन चाहन्छु। र प्रोग्राममा अर्को नेपाली मुभी इन्फर्मेसन रहेको छ हिमालय टिभीमा जुठे। हिमालय टिभीमा जुठे नामक सिरियल प्रसारण हुन थालेको छ। बुधबारदेखि यो सो हिमालय टिभीमा प्रसारण हुन थालेको हो। प्रसारण भएको पहिलो भागमै दर्शकले यो सिरियललाई उत्कृष्ट प्रतिक्रिया दिएका छन्। सामाजिक विषयवस्तुमा निर्माण गरिएको यो सोले दलित मुक्ति आन्दोलनको विषयमा उत्पीडनको विषयलाई चित्रण गरेको छ। यो सामाजिक सिरियलमा हिमालय टिभीमा बुधबार बेलुकी 8 बजेबाट प्रसारण हुन थालेको हो। यो सिरियलमा रवि गिरी, विद्या कार्की, रामबाबु रेग्मी, मुकुन्द मैनाली, राजु पौडेल, मरिचमान श्रेष्ठ लगायतका कलाकारको अभिनय रहेको छ। राहुल राई र घनश्याम पोखरेलको छायाङ्कन रहेको सिरियलमा रबिन भट्टको सम्पादन रहेको छ। राजु पौडेल र मरिचमान श्रेष्ठ यो सिरियलका निर्देशक रहेका हुन्। ए मेरो हजुर चारसँग जुझ्ने भयो सम्हालिन्छ कहिले मन। आउँदो तीजमा नेपाली फिल्म बीच महासङ्ग्राम हुने सम्भावना देखिएको छ। तीजलाई लक्षित गर्दै नारी दिवसको अवसरमा अभिनेता अनमोल केसी र अभिनेत्री सुहाना थापा स्टारर फिल्म मेरो हजुर चारले भदौ 18 प्रदर्शन मिति घोषणा गरेको थियो। यो मितिमा अभिनेता धीरज मगर र अभिनेत्री जसिता गुरुङ स्टारर फिल्म I'm 21 पनि प्रदर्शनमा आउने चर्चा चलेको छ। अब यही मितिमा अर्को फिल्म सम्हालिन्छ कहिले मन पनि प्रदर्शन हुने पक्का भएको छ। दुबईमा एक हप्ता लामो छायाङ्कनपछि निर्माण टिमले मंगलबार भदौ 18लाई प्रदर्शन मिति घोषणा गरेको हो। यो फिल्म गत वर्षको तीजमा नै प्रदर्शनमा आउने तयारीमा रहेको थियो, तर विभिन्न कारणले पोस्टपोन भएको फिल्मलाई अब आउँदो तीजको छेकमा प्रदर्शन गर्न लागेको हो। सुदर्शन थापा निर्देशित फिल्मको 2 वर्ष अगाडि बेलायतमा छायाङ्कन भएको थियो। यसपछि नेपालका विभिन्न स्थानमा खिचिएको फिल्मको केही प्रतिशत छायाङ्कन दुबईमा गरिएको छ। दुबईमा छायाङ्कनसँगै फिल्मको सुटिङ प्याकअप पनि गरिएको छ। अभिनेत्री पूजा शर्मा, अभिनेता आकाश श्रेष्ठको मुख्य भूमिका रहेको यो फिल्मबाट सोनाम तोप्देलले अभिनेताको रूपमा डेब्यू गर्दैछन्। गौरी मल्ल, सरोज खनाल, धीरेन शाक्यको अभिनय रहेको फिल्ममा अर्जुन पोखरेल र ताराप्रकाश लिम्बू सङ्गीत, कविराज गहतराजको कोरियोग्राफी, महेश दवाडीको कथा र सौरभ लामाको छायाङ्कन रहेको छ। अमित बस्नेतको लगानीमा बनेको सम्हालिन्छ कहिले मनमा परी राणा र आजित कुमार थापा सहनिर्माताको रूपमा रहेका हुन्। फिल्ममा कार्यकारी निर्माता सनिस खकुरेलको रहेको छ। प्रोग्राम सिनेम्याक्स हो, मेरो नाम हो प्रवीण जवान। तपाईँ रेडियो मालारानी 95.7 मेगाहर्ज सँगै रेडियो राप्ती 98.4 मेगाहर्जबाट एकसाथ प्रोग्राम सुनिराख्नु भएको हो। यो समयमा तपाईँलाई जानकारी गराउन चाहे यो बीचमा र प्रोग्राममा अर्को नेपाली मुभी इन्फर्मेसन रहेको छ। वर्षाको ए साथी सुन र प्रमोदको ए फ्लोरमा। कोरोना महामारीका कारण करिब 9 महिना फिल्म क्षेत्रले वनवास भोग्यो। यस समयमा फिल्म निर्माण र प्रदर्शन ठप्प हुँदा फिल्म क्षेत्रले अरबौं घाटा बिहोर्यो। सरकारले फिल्म क्षेत्रमाथि लगाएको प्रतिबन्ध फुकुवा गरेपछि भने फिल्म निर्माणले गति लिन थालेको छ। दशैं यता एक दर्जन बढी फिल्मको छायाङ्कन पुरा भइसकेको छ भने अहिले दिनौं नयाँ फिल्म छायाङ्कनमा निस्किरहेका छन्। यसैबीच मंगलबारबाट एकसाथ दुई फिल्मको छायाङ्कन हुने भएको छ। अभिनेत्री वर्षा शिवकोटीको मुख्य भूमिका रहने फिल्म ए साथी सुनको हेटौडाबाट छायाङ्कन सुरु भएको हो भने अभिनेता प्रमोद अग्रहरी र अभिनेत्री छुल्टिम गुरुङको अभिनय रहने फिल्म एको सूर्य विनायक मन्दिरमा शुभ मुहुर्त गर्दै छायाङ्कन सुरु गरिएको हो। दुवै फिल्म सस्पेन्स थ्रिलर कथामा निर्माण हुनेछन्। राघव आचार्यको निर्देशनमा तयार हुने ए साथी सुनबाट रमेश बानियाले नायकमा डेब्यू गर्दैछन्। बिना कार्की निर्माता भएको फिल्मको छायाङ्कार मानकृष्ण महर्जन रहेका हुन्। काली पुरुष नाममा पोस्टर प्रोडक्सनको काम भएको फिल्मको छायाङ्कनमा निस्कने समयमा नाम परिवर्तन गरिएको हो। कथावस्तु र आफ्नो भूमिका मन परेका कारण फिल्ममा आबद्ध भएको वर्षाले बताएकी छन्। त्यस्तै एका निर्देशक बोमन कटुवाल हुन्। फिल्ममा श्वेत मानन्धर, रिस्ता बस्नेत, रवि गिरी, प्रवीण खतिवडा, सीएम भारद्वाज, विकास प्रजापति, सुरज विष्ट, समीक्षा छेत्री लगायतका कलाकारको पनि अभिनय रहनेछ। मोहन कृष्ण झुल्लीले खिचिरहेको फिल्मका निर्मातामा प्रहलाद काफ्ले रहेका छन्। जासुसी पात्रको रूपमा देखिन लागेको प्रमोद फिल्ममा भिन्न गेटअपमा प्रस्तुत हुँदैछन्। प्रकाशमा नयाँ चुनौती स्वीकार गर्दछु प्रदीप खड्का। पछिल्लो छिमलका अभिनेताहरूमध्ये अभिनयमा अब्बल मानिन्छन् प्रदीप खड्का। प्रेम गीतबाट आफूलाई अभिनयमा प्रमाणित गरिसकेका उनी एकै खाले भूमिकामा सीमित भएको आरोप भने लाग्ने गरेको छ। डेब्यू फिल्मदेखि न उनले निर्वाह गरेको भूमिकामा खासै फरकपन छ न त अभिनयमा विविधता। उनले गर्दा उनी युवा पुस्ताको दर्शकको घेरामा मात्रै अड्किएका छन्। हाल जुम्लामा छायाङ्कन भइरहेको फिल्म प्रकाशमा भने प्रदीप चक्लेटी भूमिकाबाट बाहिर निस्किँदैछन्। यसमा उनले जुम्लाको एक निम्नवर्गीय युवकको भूमिका निर्वाह गर्दैछन्। यसअघि गाउँले युवकको भूमिका निर्वाह नगरेका कारण उनका लागि यो फिल्म चुनौतीपूर्ण मानिएको छ। दिनेश राउतले क्याप्टेनसिप सम्हालेको फिल्ममा प्रदीपको जोडी रेणुका योगीसँग बाँधिएको छ। प्रदीपले प्रकाशमा आफूले नयाँ चुनौतीहरू स्वीकार गर्दै नयाँ प्रयास गर्न लागेको बताएका छन्। आइतबार साँझ इन्स्टाग्राममा एक फ्यानले सोधेको प्रश्नको जवाब दिँदै उनले भनेका छन्, मैले यसअघि कुनै फिल्ममा यस प्रकारको प्रयास गरेको थिइनँ जुन प्रकाशमा गर्दैछु। नयाँ चुनौतीहरूको स्वीकार गर्दै म आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्किँदैछु। छोटकरीमा भन्दा यो बुद्धि हो। अर्का एक प्रशंसकले प्रकाश नेपालको शिक्षा क्षेत्रको एउटा प्रकाश हुनेछ भनेर सोधेको प्रश्नमा उनी अगाडि भन्छन्, प्रकाश नेपालको सम्पूर्ण प्रणालीमा एक प्रकाश हुनेछ, शिक्षा क्षेत्र प्रणालीको एक हिस्सा हुनेछ। यो फिल्ममा प्रदीपले सरकारी स्कुलको शिक्षक बन्न गरेको सङ्घर्ष देखाइनेछ। आफ्नो चरित्रलाई न्यायपूर्ण निर्वाह गर्न उनले 10 केजी तौल समेत घटाएका छन्। र अर्को नेपाली मुभी इन्फर्मेसन तपाईँलाई लाग्न चाहन्छु, बोक्सीको घरका लागि केकेले गरिन् कपाल मुण्डन। महिलाका लागि सबैभन्दा बढी प्रिय भनेकै कपाल हो। कालो, लामो, बाक्लो र सिल्की कपालले सुन्दरतामा निखारता आउँछ भन्ने विश्वास धेरैमा रहेको छ। यसैले पनि आफ्नो कपाल स्याहार गर्न उनीहरू निकै मेहनत गर्ने गर्दछन्। फिल्ममा अभिनयमा समेत सक्रिय अभिनेत्रीहरू त झन कपाललाई लिएर बढी नै गम्भीर हुने गरेका छन्। कपालको हेरचाहमा उनीहरूले मोटो रकम खर्च गर्ने गरेका छन्। केही अभिनेत्रीहरू भने फिल्मको कथामाथिको न्यायका लागि वर्षौंदेखि महँगो स्याम्पूले स्याहार गरेको कपाललाई मुण्डन गरेका हुन्छन्। फिल्म प्रेमलीलामा दिपा शिखा खड्का, जाइरामा नम्रता श्रेष्ठ, आमामा सुरक्षा पन्तले आफ्नो चरित्रलाई जीवन्त बनाउन कपाल मुण्डन गरेका थिए। अब अर्की अभिनेत्री केके अधिकारीले पनि फिल्म बोक्सीको घरका लागि कपाल मुण्डन गरेकी छिन्। उनले कपाल मुण्डन गरेपछि ऐनाको अगाडि खिचिएका तस्बिरहरू इन्स्टाग्राममा स्टोरीको रूपमा राखेकी छन्। उनले यो लुक्सले धेरैलाई आकर्षित गरेकी छन्। पहिलो पटक फिल्मका लागि आफ्नो कपाल त्याग गरेकी उनले फिल्मको कथाले मागेका कारण केश मुण्डन गरेको बताएकी छन्। कपाललाई मुण्डन गर्न तयार हुनुले उनी यो फिल्मको चरित्रमा कुन हदसम्म डुबेकी छन् भन्ने प्रश्न आउँछ। बोक्सीको घर नाटकमाथि आधारित भएर निर्माण भइरहेको फिल्ममा केकेसँगै अभिनेता गौरव पहाडीको पनि अभिनय रहेको छ। सुलक्षण भारतीको निर्देशनमा बनिरहेको फिल्ममा केकेका पिता वर्दी अधिकारी निर्माता र निर्देशक विशाल भण्डारी कार्यकारी निर्माताको रूपमा रहेका छन्। फिल्मका लागि केकेले कपाल मुण्डन गरेपछि दर्शकहरूको बोक्सीको घरप्रति कौतूहलता जागेको छ। तपाईँ सुन्दै हुनुहुन्छ प्रोग्राम सिनेम्याक्स हो, रेडियो मालारानी 95.7 मेगाहर्जमा यो क्रममा सुनिराख्नु भएको हो। अब चाहिँ हामी प्रोग्रामको अन्तिम अन्त्यतर्फ पनि उपस्थित भइसकेका छौँ। यो कुराको पनि तपाईँलाई जानकारी गराउन चाहन्छु। यो बीचमा प्रोग्राममा सुनिरहँदा कस्तो लाग्दैछ, प्रोग्राम जस्तो लाग्दैछ त्यस्तै प्रतिक्रिया जनाउन नभुल्नुहोला। तपाईँले फेसबुक लाइभमा पनि सुनिराख्नु भएको छ, हाम्रो पात्रो एप्सबाट पनि सुनिराख्नु भएको छ, त्यहाँबाट पनि तपाईँले प्रतिक्रिया दिन सक्नुहुनेछ। साथै 9845328085 यो नम्बरमा फोन गरेर पनि तपाईँले प्रतिक्रिया दिन सक्नुहुनेछ। यो कुराको तपाईँलाई जानकारी गराउन चाहन्छु र आजको लागि अन्तिम नेपाली मुभी इन्फर्मेसन तपाईँ समक्ष प्रस्तुत गर्न चाहन्छु। त्यसपछि कार्यक्रमबाट बिदा भएर जानेछु। यो कुराको तपाईँलाई जानकारी गराउन चाहन्छु र प्रोग्राममा अन्तिम जानकारी रहेको छ, एक दर्जन फिल्मको रिलिज लाइनअप घोषणा गर्दै जीजीए ग्रुप। कोरोनाका कारण 9 महिना बन्द भएर खुलेको फिल्म क्षेत्र बिस्तारै पुरानो लयमा फर्कँदैछ। लकडाउन अगाडि भन्दा अहिले फिल्म निर्माणमा गति आएको छ। यस्तै निर्माण भएका एकपछि अर्को फिल्मको प्रदर्शन मिति घोषणा भइरहेका छन्। तर पुस 10 गतेबाट खुलेको सिनेमा हलमा दर्शकको उपस्थिति उत्साहजनक नहुँदा कति निर्माताहरू फिल्मको रिलिज तोक्न हतारिएका छैनन्। यसै क्रममा केही वर्षदेखि ठूला ठूला नेपाली फिल्मको वितरण गर्दै आएको जीजीए ग्रुपले आउँदो जेठभित्र 4 महिनाका लागि पहिलो चरणमा आधा दर्जन फिल्म र दोस्रो चरणमा अर्को आधा दर्जन फिल्मको रिलिज लाइनअप घोषणा गर्ने भएको छ। रिच इन्टरटेनमेन्ट र जीजीए ग्रुप मर्ज भएसँगै अहिले एक दर्जन बढी फिल्मको रिलिज लाइनअप तयार गरिरहेको करण श्रेष्ठले बताए। उनले भने कोरोनाले धराशायी भएको फिल्म क्षेत्रलाई चलायमान बनाउन अब एउटा मात्र फिल्मको रिलिज डेट घोषणा गरेर हुँदैन। अब जीजीए ग्रुपले back to back film release गर्ने तयारी गरेको छ। अहिले हामी फिल्मको रिलिज लाइनअप बनाइरहेका छौँ। आउँदो वैशाख वा जेठबाट दुई दुई हप्ताको अन्तरमा 4 महिनाका लागि पुग्ने गरी फिल्मको रिलिज लाइनअप घोषणा गर्दैछौँ। यो लाइनअपमा विशेष गरी म यस्तो गीत गाउँछु 2, चिसो मान्छे 3, जन्तु, सुस्केरा, माइकल अधिकारी लगायतका फिल्म पनि पर्ने उनले बताए। उनले अगाडि भने, फिल्म क्षेत्रको हितका लागि हामीले फिल्मको रिलिज लाइनअप घोषणा गर्न लागेका हौँ। पहिलो चरणमा भदौसम्मका लागि फिल्मको रिलिज घोषणा गर्दैछौँ। त्यसपछि अर्को चरणमा बाँकी फिल्मको रिलिज लाइनअप घोषणा हुनेछ। अरू नेपाली फिल्मसँग नजुझ्ने गरी जीजीए ग्रुपले फिल्मको रिलिज घोषणा गर्ने वितरक श्रेष्ठले बताउँछन्। यो समयमा फिल्म जुदाउनु फिल्म क्षेत्रका लागि पनि राम्रो नहुने उनको भनाइरहेको छ। यति बेला फिल्म क्षेत्रलाई चलायमान बनाउनु पर्ने सबैको दायित्व हो। त्यसैले यो समयमा फिल्म जुदाएर होइन, मिलेर जानुपर्छ। फिल्मको रिलिज मिलाउन जीजीए ग्रुपले पहल गर्ने उनले बताए। यिनी नेपाली मुभी इन्फर्मेसनसँगै आजको लागि भने प्रोग्राम सिनेम्याक्सको समय सकिसकेको छ। यतिन्जेल रेडियो सुनेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई विशेष धन्यवादका शब्दहरू बोल्न चाहन्छु। अब हाम्रो भेट अर्को हप्ता प्रोग्राम सिनेम्याक्समा हुनेछ। त्यतिन्जेलसम्मको लागि प्रविधिमा साथ दिनुभयो रेडियो मालारानीबाट केशव पन्थीले साथ दिनुभयो। त्यसै गरी रेडियो राप्तीबाट हाम्रो अरुणजीले साथ दिनुभयो। त्यसै गरी सहयोगी मित्र वीरेन्द्रजीको पनि साथ रह्यो। यो कुराको पनि तपाईँलाई जानकारी गराउन चाहन्छु। र अब चाहिँ प्रोग्राम सिनेम्याक्सबाट अर्को हप्तासम्मको लागि बिदा हुने अनुमति चाहन्छु। प्रवीण चौहान अर्को हप्तासम्मको लागि बिदा हुन्छु। तपाईँको बाँकी पल शुभ बितोस्। नमस्कार।